ल भाइ बहिनीहरू, स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। भाइ बहिनीहरू, अघिल्लो क्लासमा हामीले के पढाएको थियौँ याद गर्नुहोस् त। ठ्याक्कै अघिल्लो क्लासमा हामीले पढाएका थियौँ आत्मअनुशासन, सेल्फ डिसिप्लिन। आत्मअनुशासन भनेको के हो, त्यसबाट के के फाइदा हुन्छ हैन, त्यो भनेको के हो, खासमा के गरेपछि आत्मअनुशासन पालना गरेको मानिन्छ हैन भन्ने कुराहरू, कसरी पालना गर्ने, सबै कुराहरू हामीले अध्ययन गऱ्यौँ। अब आजको पाठमा अझै रमाइलो आजको पाठको टपिक छ हैन, विषय छ। विषयमा के छ भने सामाजिक व्यवहार, के अरे सामाजिक व्यवहार इङ्ग्लिसमा सोसियल बिहेभियर पनि भन्छौँ। सोसियल बिहेभियर वा सामाजिक व्यवहारको बारेमा बुझ्छौँ। के हो त सामाजिक व्यवहार, सामाजिक व्यवहार कस्तो गर्नुपर्छ, कस्तो गराउँदाखेरि मान्छेहरू रुचाउँछन् हैन भन्ने बारेमा बुझ्छौँ। तर यो मैले भने, तर भित्र के छ अब बुझौँ। अब रमाइलो कुरा अब त सुरु हुन्छ नि हैन। ल सुरु गरौँ। यस पाठमा सामाजिक व्यवहार सम्बन्धी एउटा परियोजना कार्यको उदाहरण प्रस्तुत गरिएको छ। परियोजना कार्य भनेको प्रोजेक्ट वर्क भन्छ, सुन्नुभयो नि, प्रोजेक्ट वर्क इङ्ग्लिसमा परियोजना कार्य। अब यसमा के हुन्छ भन्दा कुनै पनि समूहलाई, व्यक्ति वा समूहलाई कुनै एउटा काम थाती गरेर दिएको हुन्छ, यति काम सकाउ भनेर, र त्यो काम अनुसार उसले काम गरेर र उसले पेस गर्नुपर्छ। यति काम भयो प्रोजेक्ट अनुसार भनेर अन्तिममा पेस गर्नुपर्छ र त्यो पेस गराइएको छ आजको पाठमा। एकदम रमाइलो तरिकाले समूह समूह भागमा डिभाइड गरेर उनीहरूलाई परियोजना कार्य वा प्रोजेक्ट वर्क दिएको छ र उनीहरूले त्यसअनुसार सामाजिक व्यवहारलाई अध्ययन गरेका छन् है त। ल अब सबैको अध्ययन हामी पढ्न पाउँदैछौँ। अब विद्यालयमा विद्यार्थी सङ्ख्या र अवस्था अनुसार यस्ता क्रियाकलापहरू गराउन सकिन्छ हो। यो तपाईँलाई भने प्रोजेक्ट वर्क गराउन सकिन्छ है त। शिक्षकले सामाजिक व्यवहारबारे कक्षामा विद्यार्थीहरूलाई समूह बनाएर सूचना सङ्कलन गर्न लगाउनु भयो। यदि कक्षामा तपाईँले टिचरले यस्तो गराउनु भएको छैन भने बनाउन अनुरोध गर्नु है, म्याडम यस्तो गरौँ न या टिचर सर यस्तो गरौँ न भनेर। के भन्छ परियोजना कार्य प्रोजेक्ट वर्क। प्रत्येक समूहलाई सामाजिक व्यवहार अन्तर्गत घुलमिल भेटघाट आधारित भई सूचना सङ्कलन गर्न भनियो। प्रत्येक समूहलाई समाजमा गएर हो, प्रत्यक्ष समाजमा गएर हो, मैदानमा गएर घुलमिल भई भेटघाटमा आधारित भई हो, घर घरमा गइने भेटघाट आधारित गर्दै सूचना सङ्कलन गर्ने हो। सूचना सङ्कलन गर्नु भन्नाले डाटा इन्फर्मेसन कलेक्ट गर्ने हो। त्यस्तै अनुभव आदान प्रदान र सामूहिक कार्य जस्ता सामाजिक व्यवहारका आधारमा पनि सूचना सङ्कलन गर्न लगाइयो हो। त्यस्तै अनुभव आदान प्रदान गर्ने र सामूहिक कार्य जस्ता सामाजिक व्यवहारका आधारमा पनि सूचना सङ्कलन गर्न लगाइयो हो कि नै। अनुभवका आधारमा मान्छेहरूको अनुभवको आदान प्रदान गर्ने, उनीहरूको यत्रो जीवनसम्म के सिके, के पाठ सिके, सामाजिक व्यवहार भनेको के हो जस्ता सामाजिक व्यवहारका आधारमा पनि सूचना सङ्कलन गर्न लगाइयो होइन। के रहेछ त उनीहरूले बुझेको सामाजिक व्यवहार हो। यसका लागि शिक्षकले ढाँचा तयार गर्न पार्न लगाउनु हो। त्यही ढाँचा अनुसार विद्यार्थीहरूले समुदायमा मनाइने चाडपर्व, मेलापात, संस्कार आदि सम्बन्धमा सूचना सङ्कलनका लागि तयारी गरे हो। अब यसरी यसरी तिमीहरूले गर्नु पर्यो भने ढाँचा होइन मिलाइदिनु भयो, यसरी यसरी गर्नुपर्छ तिमीहरूले हो, यसरी सोध्नुपर्छ, यसरी यसरी जाऊ भनेर ढाँचा मिलाइदिनु भयो, ब्याकग्राउन्ड थोरै भनिदिनु भयो। अब त्यहाँ गएर तपाईँले के गर्नु भनेर होमवर्क दिनुभएको छ भन्दाखेरि चाडपर्व, मेलापात, संस्कार आदि सम्बन्धमा सूचना सङ्कलन गर्ने इन्फर्मेसन हो। प्रत्येक समूहका विद्यार्थीहरूले समूहका पाँच पाँचवटा घरमा गई अवलोकन, भ्रमण र अन्तर्क्रिया गरे। प्रत्येक समूहका विद्यार्थीहरूले, प्रत्येक समूहका विद्यार्थीहरूले समुदायका पाँच पाँचवटा घरमा गई अवलोकन, भ्रमण र अन्तर्क्रिया गरे हो। अवलोकन पनि गरे, भ्रमण गरे भनेको एउटै कुरा, अवलोकन गरे, भ्रमण गरे र अन्तर्क्रिया गरे भनेको त्यहाँ मान्छेहरूसित कुराकानी गरे, अन्तर्क्रिया एकअर्कामा। प्राप्त सूचनालाई उनीहरूले यसरी कक्षामा प्रस्तुत गरे हो। ल हेर्नु त, तपाईँलाई म फ्याट्टै भनिदिन्छु। विद्यार्थीहरूको समूह भयो, यो कक्षा भयो, यहाँ विद्यार्थीहरू थिए हो, विद्यार्थीहरू भए है। अब विद्यार्थीहरूलाई समूहमा बाँडियो। ल मानौ तिन तिनवटाको समूह, ल कतिजनाको अब यहाँ ल यहाँ कति भने होला, ल कुनै समूह यतिजना विद्यार्थीको एउटा दुईवटा, यहाँ हेर्नुहोस् है, तिनवटा तिनवटा, ल ल यहाँ समूह, एउटा समूह, दुईवटा समूह, तिनवटा समूह, यो ठुलो क्लास एउटा तिन, यसरी समूहमा विभाजन भयो। अब यो समूह विभाजन भइसकेपछि के गरेर घर घर गए, घर घर कहाँ गए, गाउँ गाउँमा गएर घर घरमा यसरी यस्तो बनेका घरहरूमा होइन, अब घरहरूमा गएर सोधे हो। यहाँ गएर के सोधे, तपाईँहरूको संस्कार, तपाईँका रीतिरिवाज, तपाईँका सामाजिक व्यवहारहरू होइन, त्यसपछि तपाईँको चाडपर्वहरू, धर्म, जात, सोध्न गए। सबैजना आफ्नो आफ्नो घरमा गयो। अब यो आफ्नो आफ्नो घर हेरेर घरहरूमा गए। घरहरूमा गएर सबैले सोधपुछ गरे र त्यो सोधपुछ गरिसकेपछि त्यहाँ घरका मान्छेहरू हुन्छन् होइन, घरका मान्छेहरू उनीहरूलाई पानी सानी खान दिए, गफ गाफ गरे र त्यो कुरा चाहिँ उनीहरूले आज क्लासमा प्रस्तुत गर्दैछन्। के कुराकानी गरे त घर घरमा गएर। ल, समूह क को काम हेर्दैछु। समूह कले के काम गर्यो त प्रोजेक्टमा, परियोजना कार्यमा उसले के के पत्ता लाग्यो, के के सूचना सङ्कलन गर्यो, ल बुझ है त। ल, हाम्रो समूहका सदस्यले समुदायको 5वटा घरको भ्रमण गर्यो हो। समूह कले समुदायको सदस्यले समुदायको 5वटा घरको, कुनै एउटा समुदाय रहेछ, सानो समुदाय भनेको के हो त? समाजको छोटो रूप हो। समुदाय भनेको उस्तै उस्तै पहिचान बोकेका मान्छेहरू बस्ने ठाउँ हो, को समूह। त्यसको 5वटा घरको भ्रमण गरेछन् हो। हजुर घरमा को हुनुहुन्छ भन्दै घर घर ढक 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 गर्दै सोधपुछ गर्दै गएछन् र हामीले ती घरका घरमुलीहरूलाई भेटेर अभिवादन गऱ्यौँ र हामी आउनुको उद्देश्य बतायौँ। अब घरमुली भनेको घरको घरबेटी भन्छौँ नि, त्यस्तै घरमुली भनेको घरको मुली मान्छे होइन, घरको पाको मान्छे। हामीले ती घरका घरमुलीहरूलाई भेटेर अभिवादन गऱ्यौँ र हामी आउनुको उद्देश्य बतायौँ। अभिवादन भनेको उनीहरूले आफ्नो सम्मान टक्राए, नमस्ते गरे होइन, आफ्नो तरिकाले। अब र उनीहरूले आउनुको उद्देश्य, हामी यो कारणले आएका हौँ, हामीलाई शिक्षकले यस्तो यस्तो कुरा पत्ता लगाउनुको लागि पठाउनु भएको भनेर भने। उहाँहरूले समाजका सदस्यको नाताले समाजमा घुलमिल हुनु राम्रो कुरा हो भन्नुभयो। उहाँहरूले के भन्नुभयो, समाजको सदस्य समाजमा बस्ने भइसकेको नाताले समाजमा सबैसित मिलेर बस्नु राम्रो कुरा हो भन्नुभएछ होइन घरमुलीहरूले। उहाँहरूले हामीहरूलाई धन्यवाद पनि दिनुभयो होइन। उहाँहरूबाट हामीले सामाजिक व्यवहार सम्बन्धमा निम्नलिखित जानकारी पायौँ। के के जानकारी पाएछन् हेर्नुहोस् है। कमा, समाजमा व्यक्ति वा समूहले गर्ने व्यवहार सामाजिक व्यवहार। यो कसले भनेको भन्दा उनीहरूले घर घरमा जाँदाखेरि घरमुलीहरूले भनेको उत्तरहरू हो यो है। समाजमा व्यक्ति वा समूहले गर्ने व्यवहार सामाजिक व्यवहार हो। सिम्पल छ। सामाजिक व्यवहारले हामीले अरूको विषयमा थाहा पाउन सक्छौँ हो। सामाजिक व्यवहारले हामीले अरूको, जस्तै कुनै पनि मान्छेको सामाजिक व्यवहारले हामीले त्यो मान्छे कस्तो छ भनेर बुझ्न सक्छौँ कि। समाजमा विभिन्न कामहरू समूह मिलेर गर्न सकिन्छ। समूह मिलेर काम गर्ने, कोही फर्निचर गर्छ, कोही डाक्टर छ, कोही इन्जिनियर छ, कोही लगायत कामहरू समूह मिलेर गरिरहेका छन् होइन। कोही नाचगान टोली छ, कोही वाद्य टोली छ होइन, वाद्यवादन टोली छ, कोही गीत गाउने टोली छ। अब यसरी चाहिँ समाजमा विभिन्न कामहरू समूह मिलेर गरिरहेका छन् मान्छेहरूले। घमा, समाजमा मानिसहरूका बिचमा अन्तर्क्रिया हुन्छ, अन्तर्क्रिया एकअर्का बिच कुराकानी हुने कामहरू भइरहन्छ। सामाजिक व्यवहारले मेलमिलापको वृद्धि गर्छ हो। सामाजिक व्यवहारले मेलमिलापको वृद्धि गर्छ। सामाजिक व्यवहारले गर्दाखेरि हाम्रो एकअर्कासित मेलमिलाप हुने होइन, एकअर्का बिच सहकार्य गर्ने वातावरण मिल्छ र त्यो पनि यसको वृद्धि हुन्छ। एक आपसमा सहयोगको आदान प्रदान हुन्छ। एक आपसमा हामी एक अर्का बिच सहयोगको होइन, एकअर्कालाई सहयोग गर्ने आदान प्रदान पनि हुन्छ सामाजिक व्यवहारले गर्दा। यसले सामाजिक सम्बन्ध पनि बलियो हुन्छ। यसले सामाजिक सम्बन्ध पनि बलियो हुन्छ। कसरी? समाजका व्यक्ति वा समूहले गर्ने व्यवहार सामाजिक व्यवहार हो। अब राम्रो व्यवहार छ भने सामाजिक सम्बन्ध बलियो भएन त, सबैजना मिलेर बस्ने भयो, सामाजिक सम्बन्ध नै बलियो हुने भयो। त्यसरी चाहिँ कुरा हो। अब खमा के भन्दा हाम्रो समूहले राई समुदायका 5वटा घरमा घरमुलीहरूसँग अन्तर्क्रिया, अब राई समुदायमा पुगेछन् को त भन्दाखेरि समूह ख होइन। उहाँहरूसँग मेला, चाडपर्व, संस्कार आदिमा सहयोग र संलग्नताको विषयमा सोध्यौँ। उहाँहरूबाट हामीले निम्न अनुसार जानकारी पनि पायौँ हो। हाम्रो समूहले राई समुदायमा गएको, राई समुदायमा 5वटा घर गएछ। उनीहरूले अनि उनीहरूले चाहिँ उहाँहरूबाट के के पत्ता लगायो भने मेला, चाडपर्व, संस्कार आदिमा सहयोग र संलग्नताको विषयमा सोधेछन् र उहाँहरूबाट हामीले निम्न अनुसार जानकारी पायो। अरे यो कुराहरू जानकारी पायौँ भन्दैछन्। के के पाएछन् भन्दाखेरि ल हेरौँ है। कमा, हाम्रो समुदायमा उधौली उभौली जस्ता चाडपर्व मनाइन्छ अरे। यो कसले भनेको? राई समुदायका मान्छेहरूले, घरमुलीहरूले हो। उभौली उधौली मनाइन्छ अरे कसले? राई समुदायले। खमा, यस्तो पर्वमा प्रकृतिको पूजा गरिन्छ। आहा, कति राम्रो कुरा हो नि त।
प्रकृतिबाट हामीले कति थोक पाउँछौँ। प्रकृति हाम्रो अभिभावक हो र प्रकृतिलाई नै उहाँले पूजा गर्दै हुनुहुन्छ उधौली र उभयौलीमा, कति राम्रो। गमा हेर्नुहोस् त, मेलापातका बेला र चाडपर्वमा उक्त समुदायका सबै मानिसहरू एक आपसमा सहभागी हुन्छन् हो। मेलापात भनेको मेला लगाएको सबै मानिसहरू जम्मा भएको, रमाइलो गर्ने, नाचगान गर्ने समय हैन, भेला भएर बेला र चाडपर्वको बेला, चाडपर्व भनेको फेस्टिभल्स भन्छौँ हैन, चाडपर्वको पहिले चलिआएका पर्वहरूमा उक्त समुदायहरू सबै मानिसहरू एक आपसमा सहभागी हुन्छन् हैन। ल चाडपर्व आयो, सबै ढोका लाएर थुनेर भित्रभित्र मनाउने होइन, सबैजना ढोका बाहिर बाहिर निस्किन्छन्, फिल्डमा टक्क समुदायका मान्छेहरू जम्मा हुन्छन्, नाच गान कीर्तन सबै रमाइलो मिलेर गर्छन्, एक्लै एक्लै होइन। घमा यस्ता अवसरमा ढोल झ्याम्टा बजाएर नाचगान गरिन्छ। के अरे ढोल र झ्याम्टा बजाएर, उनीहरूको यो चाहिँ के भन्दा बाजाहरूको नाम हो, बजाएर नाचगान गरिन्छ अरे, डिङ टिक डिङ टिक डिङ गर्दै ढोल झ्याम्टा बजाउँदै होइन। अब ङ नम्बरमा हेर्नुहोस्, सामाजिक काममा भने अन्य जात जाति पनि संलग्नता हुन्छ। अब सामाजिक काममा भने अन्य जात जातिको पनि संलग्नता, चाडपर्व हाम्रो छ नि राई मात्रै हुन्छन् प्राय, तर अरू सामाजिक कामहरू जस्तै सरसफाइ कार्यक्रम हुन्छ या अरू कुनै मेला हुन्छ है, नाचगान हुन्छ भने अरू सामान्य कुराहरूमा चाहिँ सबै जातिका जात जातिका हामी मिलेर मनाउँछौँ, रमाइलो गर्छौँ भनिएको छ। चमा समुदायका सबै मानिसको समुदाय गतिविधिमा संलग्न रहन्छन्। अब यो पनि त्यो सामान्य कुरा भइहाल्यो, यो बुझिहाल्नु भयो। 6 नम्बर, यस्ता गतिविधिले कला र संस्कृतिको संरक्षणको सहयोग पुग्छ र यस्तो कुराले कला संस्कृति, हाम्रो कला भनेको आर्ट्स होइन, संस्कृति भनेको कल्चरलाई चाहिँ संरक्षण गर्न, प्रिजर्भ गर्न होइन सहयोग पुग्छ। यो गर्दाखेरि हामीले पहिलेदेखि चलिआएको कुरा चाहिँ विलाप हुँदैन, अझै पनि चलिरहेपछि त्यसले के हुन्छ त, त्यसले के गर्छ भन्दाखेरि संस्कृतिको संरक्षणमा सहयोग पुग्छ। समूह गले के पाएछ त काम, प्रोजेक्ट वर्क या परियोजना कार्य के पाएछ त्यो बारेमा हामी थोरै छलफल गरौँ। ल, हाम्रो समूहले थारू जातिका मानिसहरूको रहनसहन संस्कार आदि विषयमा खोजी गरौँ। हो, कुन जातिको अरे? हाम्रो समूहले थारू जातिको। आहा, ल अघिल्लो खले के को राई जातिको, अब आयो थारू जातिको मानिसहरूको रहनसहन बुझ्यौँ है त। समूह गले हामीले थारू जातिको विषयमा निम्नलिखित विवरणहरू सङ्कलन गऱ्यौँ। अब यो इन्फर्मेसनहरू उनीहरूले पाएछन्, के के पाएछन् सुनौँ है त। ल, थारू जातिहरूको बसोबास नेपालको तराई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, मेचीदेखि महाकालीसम्म तराई फैलिएको छ, हामीले कक्षा 5 मा पढ्यौँ हो। अब त्यो तराई भागमा चाहिँ थारू जातिहरूको बसोबास रहेछ हो। ल खमा हेर्नुहोस्, यिनीहरूको संयुक्त परिवारमा बसोबास गर्ने गर्छन् र कुल देवताका लागि छुट्टै घर हुन्छ। आहा, कस्तो राम्रो। यिनीहरू संयुक्त परिवारमा बसोबास भनेको जोइन्ट फ्यामिली, एकदम सबैजना दाजुभाइ होइन, हजुरबा हजुरआमा सबैजना एकै ठाउँ बसेर कति रमाइलो बस्दो गर्ने रहेछन्। र कुल देवताको लागि छुट्टै घर हुन्छ। कुल देवता भनेको उनीहरूले पूजा गर्ने कुल होइन, कुल हरेक परिवारको एउटा कुल हुन्छ र कुल पूजाको लागि उनीहरूले कुल देवताको मन्दिर बनाएका छन् र उनी कुल पूजा देवताको मन्दिर छुट्टै हुन्छ, घर छुट्टै हुन्छ हो। गमा हेर्नुहोस् त, यिनीहरू चाँदीका गहनाहरू प्रयोग गर्छन्। हेर्नुहोस् त, यिनीहरूले के गहना प्रयोग गर्छन् भन्दाखेरि चाँदीको गहना प्रयोग गर्छन्, राइट? कसले? थारू जातिको समुदायका नेपालीहरूले हो। ल घमा हेर्नुहोस् त, माघीलाई नयाँ वर्षका रूपमा धुमधाम साथ मनाइन्छ हो। माघी पर्वलाई नयाँ वर्षमा धुमधामका रूपमा मनाइन्छ। साथै यस पर्वलाई समाजको अगुवा चुन्ने पर्वमा रूपमा पनि लिने गर्छन्। साथै यस पर्वलाई समाजको अगुवा चुन्ने पर्व भन्छ, समाजको अगुवा, समाजको अगाडि बढाउने व्यक्ति चुन्ने समय पनि भनेर लिइन्छ। यिनीहरू माछा ढिक्री आदि परिकार बनाई खाने गर्छन्। माछा ढिक्री आदि परिकार बनाई खाने गर्छन्। अब यो ढिक्री भनेको चाहिँ के हो भन्दाखेरि भाइ बहिनीहरू माछा त बुझ्नुभयो, ढिक्री भनेको के हो भन्दाखेरि अब ढिक्री भनेको चाहिँ यो प्राय यो दसैँको समयमा पनि मान्छेहरूले यो थारू जातिले खाने परिकार हो ढिक्री भनेको चाहिँ। अब खाने परिकार हुन पुग्नुहोस्, धेरै बुझ्नु परेन यसलाई। 6 नम्बरमा हेर्नुहोस्, थारू पहिलाहरू पेटानी र घाँघरी लगाउँछन् भने पुरुषहरूले धोती र कुर्ता लगाउँछन्। यो कपडाको नाममा पेटानी र घाँघरी हो। यो कपडा जुन देखाएको छ यो पेटानी र घाँघरी लगाउँछन् भने केटाहरू पुरुषहरू चाहिँ धोती र कुर्ता लगाउँछन्। धोती भनेको थाहा छ नि तपाईँलाई होइन, धोती लगाउने बेरेर लगाउने टावल जस्तो गम्छा जस्तो। अनि कुर्ता भनेको त माथिदेखि तलसम्म ट्याक्क कुर्ता, तपाईँले बुझिहाल्नु कुर्ता त हो। अब हेर्नुहोस् समूह घरको कुरा हेरौँ। हाम्रो समूहले स्थानीय चाडपर्व र मेलापातका बारेमा 5वटा घरमा गएर विवरण सङ्कलन गर्यो।
हो। हाम्रो समूह घरले स्थानीय चाडपर्व र मेलापातको बारेमा 5वटा घरमा गएर विवरण सङ्कलन गरौँ। हामीले ब्राह्मण क्षेत्री समुदायका बारेमा निम्नलिखित जानकारी पायौँ। अरे ब्राह्मण क्षेत्री समुदायको चाहिँ फेरि कमा यी समुदायका मानिसहरूले दसैँ, तिहार, तिज जस्ता चाडपर्व प्रमुख चाडको रूपमा मनाउँछन्। के? दसैँ, तिज, तिहार। खमा हेर्नुहोस्, चाडपर्व उत्सवहरूमा सबै आफन्त इष्टमित्र सहभागी हुने हुनाले सामूहिक भावना विकास हुने र आपसी सम्बन्ध बलियो हुने जानकारी प्राप्त भयो। अरे चाडपर्व उत्सवहरूमा सबै आफन्तहरू इष्टमित्रहरू सहभागी भएर सबैजना एकै ठाउँ जम्मा भेला भएर सामूहिक भावना विकास हुने, हैन, सामूहिक भावना सबै म सहकार्य गर्ने, हामी सबै एक हौँ भन्ने भावना एकीकृत हुने र आपसी सम्बन्ध बलियो हुने जानकारी प्राप्त भयो। गमा यस समुदायका पुरुषहरूले दौरा सुरुवाल टोपी र महिलाहरूले गुन्यो चोलो पटुको मुख्य पोसाकका रूपमा लगाउने गर्छन्। हो, यस समुदायका पुरुषहरूले दौरा सुरुवाल हो, दौरा सुरुवाल टोपी र महिलाहरूले गुन्यो चोलो, गुन्यो चोलो त तपाईँले बुझ्नुभयो, लगाउनु पनि भएको छ होला सांस्कृतिक कार्यक्रममा, नभए अब सांस्कृतिक कार्यक्रममा भाग लिइसकेपछि गुन्यो चोलो लगाउँछु भनेर भन्दा हुन्छ। गुन्यो चोलो धेरै राम्रो कपडा छ। पटुका मुख्य पोसाकका रूपमा लगाउने गर्छन्। हो, के के अरे? दौरा सुरुवाल, गुन्यो चोलो, टोपी, हैन, लगायतका कुराहरू, पटुका, कस्तो राम्रो कुरा। कुलपूजा, विभिन्न पूजा, व्रत, विवाह, व्रतबन्ध जस्ता संस्कार हिन्दू धर्म संस्कार अनुसार पालना गरिन्छ। अब यो त त्यही हिन्दू धर्म अनुसार ब्राह्मणहरूले पालना गर्छन्। कुनै पनि विशेष अवसर जस्तै कुलपूजा, विभिन्न पूजा, व्रत, विवाह, व्रतबन्ध लगायत कुराहरू। यस्ता कार्यले सांस्कृतिक परम्पराको निरन्तरतामा सहयोग पुगेको छ। यस्ता कार्यले सांस्कृतिक परम्पराको निरन्तरतामा सहयोग पुगेको छ। हो, हामीले पनि यस्ता सामाजिक सांस्कृतिक कार्यहरूमा आफूले सक्ने कामहरू गरेर सघाउनु पर्दछ। यस्ता कार्यले सांस्कृतिक परम्परा निरन्तरता सहयोग पुगेको छ। कार्यक्रमहरूले, यस्ता शुभ अवसरहरूले, सांस्कृतिक परम्पराहरूले हामीले पनि यस्ता सामाजिक सांस्कृतिक कार्यहरूमा आफूले गर्न सक्ने कामहरू गरेर सघाउनु पर्दछ अरे। हो, सबै मिलेर हो यी कामहरूमा सघाउनु पर्छ, सबै मिलेर यो कामहरू गर्नुपर्छ भनिएको छ। ठिक छ। ल, समूहमा हाम्रो समूहले समुदायमा भएका सामाजिक कार्यमा स्थानीय समुदायको संलग्नतामा सम्बन्धी अध्ययन गरेको थियौँ। हामीले पाएको जानकारी यस प्रकार। हामीले समूह समुदायमा भएका सामाजिक कार्यमा स्थानीय समुदायको संलग्नता सम्बन्धी, अब यहाँ हेर्नुहोस्, कमा तल्लो गाउँ चौतारो निर्माणमा सबै समुदायका मानिसहरू सहभागी भएका थिए। अब सामाजिक कामको लागि समुदायमा भएका सामाजिक कामहरू एकमुष्ट रूपमा के थियो त सहभागिता भन्ने बारेमा अध्ययन गरेछन्। तल्लो गाउँको चौतारोमा निर्माण भएको सब चौतारो निर्माण, चौतारो भनेको सबै बस्नको लागि चौतारो निर्माण गरिन्छ, शीतलताको निम्ति, गाडी साडी आउँदाखेरि कुर्नको निम्ति सबै समुदायका मानिस सहभागी भएका थिए। हो। ख, आफ्नो क्षमता अनुसार हामी जस्तै उमेरका साथीहरू पनि हो अरूसँग काम गरिरहेका पायौँ। अब आफ्नो क्षमता अनुसार कोहीले केही काम गर्नु छैन पानी ल्याउने काम गरिरहेछन्, कोहीले अब सिपमूलक काम छैन भने इँटा बोक्ने काम गरिरहेछन्, उनीहरू मिलेर काम गरिरहेका देखिन्छन् अरे। अब ग नम्बरमा आधारभूत अस्पताल निर्माणको काम पनि सबै मानिसहरूको सहभागितामा सम्पन्न भएको जानकारी प्राप्त भयो। हो, आधारभूत अस्पताल निर्माणको काम पनि सबै मानिसहरू सहभागिता, अब त्यहाँ अस्पताल बन्दा चौतारो बन्दा सबै आउँदै रहेछन् सहभागी हुन चाहिँ। समुदायको समस्या आइपर्दा सबैले सहयोग गर्ने र समुदाय सम्पत्तिको सबैले सुरक्षा र रक्षा गर्ने गरेको अवगत। अब यस्तो भयो, जति समुदाय राई, लिम्बू, बाहुन, छेत्री उनीहरूको उनी छुट्टा छुट्टै उनीहरूको परम्परा रीतिरिवाज भए पनि जब सामाजिक काम हुन्छ, जब समाजको निमित्त काम हुन्छ, सबै समुदायका मानिसहरू म यो हो म त्यो हो भन्दा पनि म नेपाली हो भनेर एक बद्धताका साथ सहकार्य गर्दै उनीहरू आउने गर्दछन्, हैन। ल, अब अन्त्यमा शिक्षकले विद्यार्थीलाई धन्यवाद दिनुभयो र अन्त्यमा शिक्षकले विद्यार्थीहरूलाई धन्यवाद दिनुभयो। सबैले राम्रो काम गरे तिमीहरूले, धेरै धेरै धन्यवाद भाइ बहिनीहरू भनेर ताली बजाए सबैले ल गर्दै है। तपाईँहरूले सामाजिक व्यवहारका फाइदालाई सामाजिक व्यवहारका उदाहरणहरूद्वारा प्रष्ट पार्नुभयो। नेपाली समाजमा विभिन्न धर्म संस्कृति परम्परा मान्ने मानिसहरू बसोबास गर्ने हुनाले स्थानअनुसार सामाजिक व्यवहार भिन्न हुन्छन्।
सामाजिक व्यवहार कुनै भावनात्मक हुन्छन् र यस्ता व्यवहार दुःख, पीडा, खुसी एक आपसमा साटासाट हुन्छन्। कुनै सामाजिक व्यवहार परोपकारी हुन्छन् जस अन्तर्गत अरूलाई सहयोग गर्ने व्यवहार पर्दछन्। हामीले सामूहिक भावनाबाट प्रेरणा लिएर काम गर्नुपर्छ। कतिपय सामाजिक व्यवहार अलि भावनात्मक हुन्छन् हैन, प्रेम, कसैलाई प्रेम गर्ने, कसै दुःख परेका छन् ढाडस दिने, सद्भाव दिने, यो भावनात्मक भयो। र कतिपय समय परोपकारी हुन्छन्, कोही मान्छे दुःख पाएको छ भने उसलाई पैसा दिने या लत्ता कपडा दिने, सहयोग गर्ने, यो चाहिँ एउटा परोपकारी काम भयो हो। कोही विद्यार्थी पढ्न पाएको छैन पैसाले भने उसलाई पैसाले लग्ने, कोही पढ्न नपाएकोलाई पढाउने, स्वास्थ्य सेवा नपाएकोलाई स्वास्थ्य सेवा दिने, औषधिहरू दिने लगायतका कुराहरू भयो। आमा बुवा नभएकोलाई उसलाई आमा बुवाको प्रेम जतिकै आश्रय दिने हैन, घरमा ल्याएर त्यो काम भनेको परोपकारी कामहरू भयो। कतिपय भावनात्मक काम पनि भयो र भावनात्मक र परोपकारी काम दुवै जोडिएर बनेका कामहरू पनि हुन्छन्। त्यो बारेमा पनि हामी कुरा गरौँला। जस्तै अब कुनै मान्छे बाटोमा चाहिँ खाना नपाएर माग्दै हिँडिरहेको छ भने त्यो देखेर हामीले उसलाई सद्भाव दिन्छ, ठिक छ नातिनो सबै ठिक हुन्छ, सद्भाव दियो त भावनात्मक भयो। भावनात्मकले नै परोपकारी भावना ल्यायो, परोपकारी गरेर हामीले पैसा दियौँ, खाना दियौँ, यसो यसरी चाहिँ आउँछ कुरा। अब अभ्यासको कुरा गरौँ। सामाजिक व्यवहार भनेको के हो? सामाजिक व्यवहार भनेको त समाजमा हरेक व्यक्ति वा समूहले गर्ने व्यवहार हो। जस्तै यहाँ देखिएको छ समूह कले नै भनेको निकालेको छ यसको एन्सर होइन। यहाँ हेर्नुहोस् त अर्को ल, समाजमा व्यक्ति वा समूहले गर्ने व्यवहार सामाजिक व्यवहार हो। ल सक्यो त यतिले नै। त्यस्तै अब अर्को प्रश्न छ 2 नम्बरमा, सामाजिक व्यवहारहरूको सूची बनाउनुहोस्। अब सामाजिक व्यवहारहरूको सूची बनाउनुहोस् के के हुन् त सामाजिक व्यवहारहरू? अब हेर्नुहोस् त, खोज्नुहोस् त यहाँ सामाजिक व्यवहारहरूमा के के पर्छन्। ल हेर्नु, सामाजिक व्यवहारहरूमा के के पर्छन् भन्ने कुरा हेर्नुहोस् त। ल सामाजिक व्यवहारमा के के पर्छ यहाँ हेर्नुहोस् त। ल लिस्ट गराउनुहोस्। ल मेला, चाडपर्व, संस्कार आदिमा सहयोग र संलग्नता गर्ने, यो पनि पर्यो हैन। अनि मेला पाता बेला चाडपर्व समुदाय भयो। अनि यस्तै अर्को त्यसपछि संस्कृतिको संरक्षण सामाजिक व्यवहारमा पर्यो। त्यस्तै अरू के के हुन्छ? कुलदेवता यो भयो भन्दा नि चाँदीहरू अब अरू के हुन्छ यहाँ? अरू के हुन्छ भन्दाखेरि जस्तै चाडपर्व मनाउने भयो, अनि पोसाक लगाउने, पोसाकहरूको रूपमा लगाउने कुराहरू भयो, यो पनि व्यवहार भयो। अनि जस्तै अरू के के हुन्छ? आफ्नो क्षमता अनुसार, जस्तै आफ्नो क्षमता अनुसार समाजलाई योगदान दिने, त्यो पनि सामाजिक व्यवहार भयो। समुदाय अनि केही कुरा निर्माण भइरहेको बेला समुदायका मानिसहरू सहभागी हुने, त्यो पनि सामाजिक व्यवहार हो। समुदायमा समस्या आए सबैलाई सहयोग गर्ने हैन, र समुदायमा सम्पत्ति सबैले सुरक्षा गर्ने, यो पनि सामाजिक व्यवहार हो। मैले यहाँ जति जति रातो लागेको छ त्यो चाहिँ उत्तरहरू हो, त्यसलाई मिलाएर लेख्नु है। ल 3 नम्बरमा के भनेको छ? कक्षाका साथीहरू बीच हुने अन्तर्क्रियाबाट के फाइदा पुग्छ उल्लेख गर्नुहोस्। कक्षामा साथीहरू बीच अन्तर्क्रिया गर्दा के फाइदा हुन्छ? सबैसित छलफल गर्दा भनेपछि केही नयाँ कुरा आउँछ, सहकार्यको भावना आउँछ, सद्भावको भावना आउँछ, अनि आत्मीयताको भावना आउँछ। यी कुराहरू मिलाएर लेख्नुहोस्। मैले भने तपाईँले कतिपय कुरा छुटाउनु भएको छ भने भिडियो दोहोऱ्याएर सुन्नु होला है। म तपाईँलाई हिन्ट दिन्छु, तपाईँले टक्क मिलाएर लेख्ने हो एन्सर चाहिँ। आपसी सहयोग र संलग्नताले सामाजिक व्यवहारलाई कसरी मद्दत पर्छ प्रश्न पार्नुहोस्। आपसी सहयोग र संलग्नताले सामाजिक व्यवहारलाई कसरी मद्दत गर्छ भन्दाखेरि यो गर्दाखेरि के हुन्छ? सहकार्यको भावना आउँछ हो। अनि अरू के हुन्छ त भन्दाखेरि आपसी सहयोग र संलग्नताले सामाजिक व्यवहारलाई, अब सामाजिक व्यवहारमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा सहकार्यको भावना हुन्छ हैन। त्यसपछि अर्को एकताको महत्त्व बुझिन्छ हो। अनि एकअर्का बिचको अन्तर्क्रियाले गर्दा सद्भाव मिल्न सक्छ। अनि त्यसपछि सहयोग र संलग्नताले कुनै विकास निर्माणका कार्यक्रमहरू अगाडि सर्न सक्छन् हैन। त्यसपछि अरू के हुनसक्छ भने त आपसी सहयोग र संलग्नताले सामाजिक व्यवहारमा अरू के के फरक पार्न सक्छ, यो बारेमा एकचोटि सोच्नुहोस्, तपाईँले सोच्नुहोस्। अर्को जस्तै दुःख, पीडा, खुसी एक आपसमा साटासाट हुन्छन् हो कि नै हो। अनि अरू के हुन्छ? परम्परा, धर्म, संस्कृति हैन सँगै मनाउन मिल्छ। यी कुराहरू आपसी सहयोग र संलग्नताले सामाजिक व्यवहारमा गर्ने इफेक्टहरू, यसले पार्ने असरहरू यही नै हुन् है। प्रश्न भयो। अब क्रियाकलापमा रहेछ एक्टिभिटिजमा 1, सामाजिक व्यवहार झल्किने कथा वा गीत कक्षामा प्रस्तुत गर्नु। अब यो तपाईँले खोज्ने काम हो, यो मैले भन्दिनँ। कथा वा गीतहरू, सामाजिक व्यवहार गीत वा कथा झल्किने यो कामहरू चाहिँ तपाईँले आमा बाउलाई सोध्नुहोस्, यो कसरी हुन्छ, त्यो तपाईँको काम हो, मैले सिकाउँदिनँ यो, किनकि आफै पनि सिक्नुपर्छ यो कुरा चाहिँ है। र 2, सामाजिक व्यवहार सम्बन्धी अनावश्यक खर्च नगर्ने र सदाचार भावना विकास गर्ने अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन गर्नुहोस् अरे हो। सामाजिक व्यवहार सम्बन्धी अनावश्यक खर्च नगर्ने हो, सामाजिक व्यवहार सम्बन्धी अनावश्यक खर्च नगर्ने र सदाचारी भावना विकास गर्ने अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन गर्नु अरे। अब अनावश्यक खर्च नगर्ने र सदाचारी भावना, सदाचारी सबैको भलो चाहने हो, भावना विकास गर्ने अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्नु। अब के गर्नुपर्छ यसको लागि होइन भनेर सबै छलफल गर्नु अरे। सामाजिक धेरै खर्च, पैसा धेरै खर्च नगर्नको लागि, सबैलाई सहयोग गर्नको लागि, परोपकारी भावना राख्नको लागि मान्छेले के के गर्नुपर्छ, कसरी यी विचारहरू आउँछन्, कसरी सभ्य र निष्ठावान बन्न सकिन्छ भन्ने कुराहरू यहाँ देखाइएको छ। समूहगत कार्य, आफ्नो समुदायमा मेलापात, चाडपर्व आदिमा पाइएको सामाजिक व्यवहारको अध्ययन गरी राम्रा पक्ष र सुधार गर्ने पक्षहरू प्रस्तुत गर्नु। जस्तै यसमा के भने कुनै चाडपर्व मेला लाग्छ भने अब मेला लाग्छ, रमाइलो, अब त्यहाँ सबै मान्छेहरू सहभागी हुनुपर्ने जरुरत देखिन्छ। अब तर अब त्यहाँ डिफेक्ट नराम्रो कुरा के छ, तर यी मेला पर्वका बेलामा धेरै झैझगडा हुने, चोरी हुने लगायतका कामहरू भइरहेको छ। यी कुराहरूमा नियन्त्रण हुन जरुरी छ हो। र कुनै पनि कार्यक्रम हुँदाखेरि या सामाजिक सहभागिता हुँदा समाजका सबै मान्छेहरू संलग्न हुन जरुरी छ हैन। र समुदाय समुदाय बीच सहकार्य सहभागिता हुन जरुरी छ हैन। समुदाय समुदाय छुट्टिनुभन्दा पनि मिलेर हामी नेपाली हौँ भन्ने एकताबद्ध भावना जागृत हुनु जरुरी छ भनिएको छ भाइ बहिनी। यसरी चाहिँ मिलाएर लेख्नुहरू तपाईँको काम। र अर्को हाम्रो चाडपर्वको बारेमा छ अर्को पाठ, अथवा हामीले अर्को कक्षामा पढ्छौँ। अहिलेलाई बिदा माग्छु भाइ बहिनीहरू, बाई बाई।